लिङदुपमा सुन र तामा खानी पुनः सञ्चालन गर्ने विषयमा छलफल जारी। 7 लिङदुप जिपियु अन्तर्गत 29 काबिलिन्चोक निर्वाचन क्षेत्रको लिङदुपमा रहेको सुन र तामा खानी फेरि सञ्चालनमा ल्याउने विषयमा अहिले छलफल चलिरहेको छ। क्षेत्रीय विधायक, ग्राम पञ्चायतका प्रतिनिधि तथा खानीमा पहिले काम गरिसकेका ज्येष्ठ तथा अनुभवी पुराना कामदारहरूद्वारा सर्वेक्षण भइरहेको जानकारी प्राप्त भएको छ।
यहाँ माथि चाहिँ मेसिन थियो तपाईँको माल तान्ने हो। यो माथि चाहिँ मेसिन बस्थ्यो, तलबाट ओह्रालोबाट यस्तो डाउनबाट त्यो स्किडबाट सामान ल्याउँथ्यो। यहाँ ठेलुवा गाडी राख्थ्यो, अनि थुतुना उँधो जान्थ्यो, त्यसको पछाडिको जुन चाहिँ कोन्डो चाहिँ उकालो जान्थ्यो, पछाडिको उकालो जान्थ्यो र अन्त माल झर्थ्यो यता, अनि त्यहाँदेखि बाहिर सिफ्ट।
स्थानीयवासीका अनुसार उक्त खानी पहिल्यै ब्रिटिस कम्पनीले सञ्चालन गरेको थियो, जहाँबाट सुन, तामा लगायत अन्य धातु निकालिन्थ्यो। त्यसपछि दुईवटा कम्पनीले पनि काम गरेर हाल खानी बन्द अवस्थामा रहेको छ। स्थानीयवासीहरूको भनाइअनुसार खानी पुनः सञ्चालनमा आएमा क्षेत्रका परेका युवाहरूले आफ्नो क्षमता अनुसार रोजगारी पाउने, स्थानीय व्यापार व्यवसाय बढ्ने र क्षेत्रको विकासमा सहयोग पुग्नेछ। हाल जियोलोजिकल, वन तथा मत्स्य विभागबाट निरीक्षण र परीक्षण गर्ने कुरामा पनि बताइएको छ। सिक्किम सरकारको स्वीकृति पाएपछि मात्र खानी सञ्चालन हुन सक्ने सम्बन्धित पक्षले जनाएको छ। स्थानीयले यो विषय मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेसम्म पुग्ने आशा व्यक्त गर्दै अग्रिम धन्यवाद दिएको छ।
यस गरी भने हामी यो जङ्गलबाट हिँडेर जाँदैछौँ। यहाँ चाहिँ पहिला रोडै थियो भन्ने यहाँहरूले बताउनु हुँदैछ, तर यो रोड चाहिँ पहिला अब भल आएर सायद यो रोड अहिले छैन।
यही हो माइनिङ कर्पोरेसनको बाटो चाहिँ यही हो। यहाँबाट सिधै त्यसो पर माइससम्म जान्थ्यो। अनि यहाँ क्वार्टर बनाउँदा चाहिँ सामानहरू चाहिँ त्यति बेला गाडीको बाटो यति अभाव थियो, पेलोङदेखि क्यारिज गरेर यो क्वार्टरहरू बनायो हो। त्यहाँबाट माइनिङ पनि चलायो, सिक्किम माइनिङ कर्पोरेसनले गरेको 3 वर्ष कति चलायो। त्यहाँदेखि त्यसको बादमा फेरि एमइसी लिमिटेडलाई जिम्मा लगाएर 3 वर्ष फेरि उहाँहरूले कन्ट्र्याक्ट गरेर फेरि सिक्किम गभर्मेन्टलाई नै जिम्मा दियो। त्यो टाइममा चाहिँ हाजिरा चाहिँ कति थियो भन्दा चाहिँ 5 रुपियाँ हाजिरा थियो महिनामा 130। पछाडि त्यो युनियन एसोसिएसनले अलिकति बढाइदिँदा 4000 रुपियाँ हाजिरा पायो। अनि भित्रसम्म चाहिँ एमइसी कम्पनीले नै गरेर यो पारिपट्टि नै घुमाएर इन्क्लाइन दुईवटा 1 र 2 को बनायो। अन्त मालहरू निकै निकाल्यो। पछाडि गभर्मेन्टलाई, सिक्किम गभर्मेन्टलाई जिम्मा दिँदाखेरि चाहिँ अनि सिक्किम गभर्मेन्टबाट चाहिँ अब के कसो भयो त्यो चाहिँ अब हामीलाई थाहा भएन हो।
नमस्कार दर्शकवृन्द, म प्रवेश प्रधान र हजुरहरूलाई स्वागत छ सिक्किम इन्फर्मेसन 24x7मा। र यस गरी भने हामी लिङदोक माइनिङमा उपस्थित भएका छौँ र मेरो पछाडि देख्दै गर्नुभएको यो टनल, जहाँ चाहिँ पहिला कम्पनीहरू आएर यहाँ चाहिँ सुन अनि तामाको माइनिङ गर्थ्यो भन्ने हामीले जानकारी दिएको छ। र त्यस पछाडि यो अहिले बन्द भएको छ र यहाँ फिलहालमा यो काममा छैन। त्यसै अर्थ हामीले यसको अलिकति हिस्ट्री, त्यसबारेमा हामीले अलिकति यहाँ गाउँले साथै पहिला जो यहाँ कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूसँग केही जानकारी लिएका छौँ। हेर्नुहोस् होला यो रिपोर्ट।
यसमा हामीले सर्वे गर्दा चाहिँ यहाँ माल चाहिँ यस्तो जान्छ, यस्तो यो भयो। यहाँ टर्च बाल्नुहोस् त, लाइट बाल्नुहोस् त। यो यस्तो यो झिलिक झिलिक टल्किँदैछ नि, यो त पानी हो, तर यस्तै टल्केर जान्थ्यो। अन्त यस्तो यस्तो माथिबाट यस्तोबाट सिधा जान्थ्यो, जताबाट घुम्यो फेरि यसलाई बन्द गरेर यता घुमाइहाल्थ्यो। सर्वे गर्दा चाहिँ त्यसरी गर्थ्यो हो। यहाँ चाहिँ हामीले टनलभित्र टक्कै 3 वर्ष ड्युटी गरेँ। यहाँ इन्क्लाइन दुलो भन्छ, यो चाहिँ उता यो आइबिएमबाट आएको उताको दुलोमा टच भएको छ। यो चाहिँ यहाँबाट उँधो गएको त यहाँ फिनिसिङ गरेर बन्द गरेको रहेछ हो। यो यहाँ माथि चाहिँ मेसिन थियो तपाईँको माल तान्ने हो। यो माथि चाहिँ मेसिन बस्थ्यो, तलबाट ओह्रालोबाट यस्तो डाउनबाट त्यो स्किडबाट सामान ल्याउँथ्यो। यहाँ ठेलुवा गाडी राख्थ्यो, अनि थुतुना उँधो जान्थ्यो, त्यसको पछाडिको जुन चाहिँ कोन्डो चाहिँ उकालो जान्थ्यो, पछाडिको उकालो जान्थ्यो र अन्त माल झर्थ्यो यता, अनि त्यहाँदेखि बाहिर सिफ्ट। किलोमिटर त अब त्यति बेला हामी अब अलिकति यस्तो बुद्धिसुद्धि पनि थिएन, अन्त किलोमिटर हेऱ्यो भने चाहिँ झन्डै 3 किलोमिटर समथिङ छ होला हौ, 3 किलोमिटर अलिक छैन, स्टेट हो। यो रेल लाइन लगाउँथ्यो, रेल जसरी कुद्छ नि, यसमा लिक जोडेर यही काँटीहरू यसो छ हो, अन्त यसरी कुदाएर जानुपर्थ्यो। त्यहाँ माथि चाहिँ टाउको ठोक्ने एकदमै डेन्जर छ। अन्त यो हेलमेट छैन भने चाहिँ भित्र एलाउ नै दिँदैन थियो हो, एलाउ नगर्ने। अन्त यहाँभित्र खैनी, बिडी, सिगरेट इत्यादि धुम्रपान खानेलाई आउट हो, आउट, नोकरी छुट्टी हो उनीहरूको। अन्त कोही रक्सी खाएर आउने मात्ने यता त्यता छ भने त्यो पनि आउट हो। अनि एकदम यहाँ चाहिँ सिम्पल मान्छे हिँड्नु पर्यो, भुँडीभरि खानु पर्यो, अनि बरु काम गर्नु पर्यो। यो चाहिँ किन यस्तो दुलो राख्यो भन्नुहुन्छ भने यो चाहिँ यहाँ पर उयो पर चाहिँ ब्लास्टिङ हुँदैछ नि, तपाईँको अब इलेक्ट्रिक सिस्टमको हो ब्लास्टिङ हो। 35-40 होल, 5 फिटे 7 फिटे जति होल थियो त्यहाँ कनेक्ट गरेर पछि चाहिँ त्यहाँबाट जब फिट गर्छ नि, दुईवटा मिसिन हुन्छ, एउटा ब्याट्रीको एउटा त्यसलाई पड्काउने मिसिन हुन्थ्यो। अनि त्यो तार केबल तार तानेर ल्याएर यहाँ लुक्नु पर्थ्यो। अनि यहाँबाट मिसिन उयो गरेपछि पर ब्लास्टिङ पड्किन्थ्यो। त्यो पड्किने बित्तिकै अब यो ढुङ्गा फ्याँक्ने बित्तिकै निक्लिनु पनि भएन, ग्यास यति साह्रो बेसी, त्यहाँबाट बाहिर सिग्नल आएपछि भेन्टिलेसनबाट हावा पाउन्ड यता पास गरिदिन्थ्यो, अन्त पल्लो दुलोबाट ग्यास निक्लेर जान्थ्यो। त्यस्तो सिस्टम थियो यहाँ। यो चाहिँ अब यति मिटर आयो, यस्तो आयो भनेर चाहिँ यो चाहिँ नम्बर दिएको हो यहाँ। अहिले यहाँ हामीले झनै लगभग 100 मिटर जस्तो त आयो। पृथ्वीबाट चाहिँ जुन चाहिँ अर्थ हुन्छ, पानी माथिको चाहिँ माटोको पानी चाहिँ सोचेर बसेको हुन्छ नि, त्यो पानीलाई चाहिँ यहाँबाट लिक गर्छ।
कसरी चाहिँ त्यो चाहिँ छान्नुपर्ने तपाईँहरूले चाहिँ?
यो मार्तल छ भने छान्नु सक्छ, यो ढुङ्गाबाट जान्छ, धातुको ढुङ्गा यो हुन्छ हो, यो लाइनबाट जान्छ।
कसरी यही ढुङ्गाभित्र चाहिँ पाइन्छ,
यो ढुङ्गा यो यसैबाट धातु हो,
यसलाई चाहिँ पिन्नु पर्यो।
यसलाई चाहिँ मिसिनमा लगेर पिस्छ। यो अहिले मार्तल थियो भने यहाँ देख्नु सकिहाल्थ्यो, ट्याक्कै कुल्छ निक्लिहाल्थ्यो। तर यति साह्रो वेट हुन्छ, यत्रो ढुङ्गा चाहिँ कमसेकम 1 केजीभन्दा बेसी नै हुन्छ। अलिकति खतराको लागि, किनभने यो लुज झर्छ। यहाँ चाहिँ यस्तो खालको जग्गा छ, एकदम सावधान हिँड्नु पऱ्यो। यहाँ चाहिँ यस्तो ओह्रालो दुलो छ, त्यो दुलोबाट चाहिँ मुनिबाट गएर चाहिँ खोला मुनिबाट पारी गएको छ, यहीँबाट ओह्रालो गएको छ। अघि एउटा भेट्यो, त्यहाँदेखि अर्को चाहिँ बेसी टाढो जाने चाहिँ अर्को हो।
भने यसको
जस्तै यो यहाँ आयो नि, यहाँबाट यो यता पनि छैन, उताबाट यहाँसम्म आयो, अन्त यहाँबाट उता दुलो छैन, अन्त यो भित्र पसेछ भने यसलाई यता बन्द गरेर यसलाई यहीँबाट फेरि ड्रिलिङ गरेर यसलाई उता चालु गरिहाल्छ।
यहाँबाट त्यसमा चाहिँ अब हलमा सबैमा छ अब मेसिनहरूले।
यो पारी गएको छ नि तपाईँ, अघि हामी जुन जग्गामा गयो नि, त्यो जग्गाको चाहिँ यस्तो उकालो जाने दुलो थियो नि, त्यसको माथिबाट गएर चाहिँ यता घुमेर यो पारी फेरि ओह्रालो गएर खोलाको मुनिबाट छिरेर उता गएको। यो पारी दुलोमा चाहिँ 3जना मान्छे पुरेको, उनी एक्सिडेन्ट पनि भएको, पुरा यति घाटदेखि उता डङडङ पुरेको, तर निकालेर कसो कसो गरेर जाति पनि भयो, राम्रो पनि भयो उनीहरू।
जाति तपाईँसँग यहाँ पहिला जति पनि काम गर्ने अहिलेसम्म छ कि छैन?
अहिले हामी जतिजना काम गर्ने चाहिँ उहाँ हुनुहुन्छ एकजना, अनि एउटा म आफै छु, अरू माथि लिन्दोकतिर एक दुईजना त्यो आगियाहरू छ भोटे खाले, तर उनीहरू अब अलिक बुढोहरू भयो हो। अब यताउता भेला पाऱ्यो ओऱ्यो भने त्यही 10जना जस्तो चाहिँ कता कता भेट्छ होला, नभए भेट्दैन। प्रायः उनीहरू यता गरेन भने यता टनलभित्र चाहिँ अब उनीहरू सिभिल भन्थ्यो, बाहिर आउनु पऱ्यो।
लास्टसम्म त हामी गरेको।
हजुर।
हामी चाहिँ अब म त किनभने जियोलोजीमा 81तिर अब जियोलोजीमा हामीलाई लगाएको थियो। उहाँहरूलाई हामीभन्दा त पहिल्यै गरेको, पहिल्यैदेखि हो। जियोलोजीमा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जियोलोजीमा हाल्दा अहिले चाहिँ हामीले जुन चाहिँ काम गरेको जग्गा थियो, हामीले काटेर गरेको त्यो जग्गा मेटिएछ। जुन चाहिँ च्यानल थियो नि, स्याम्पल निकाल्थ्यो हामीले, त्यो स्याम्पल निकालेर हामीले चाहिँ वहाँ पठाउनु पर्थ्यो हैदराबादमा। 3 वर्ष 4 वर्ष चाहिँ कन्टिन्यू उहीँ गरेको। त्यो गरेर अनि त्यहाँबाट हामी पोस्टिङ भएर चाहिँ हामीहरू सुरुदेखि लास्टसम्म गरेको।
सुरुदेखि लास्टसम्म बन्द हुन्जेलसम्म।
हजुर हजुर।
त्यहाँदेखि यता चाहिँ के छ अहिले?
त्यहाँबाट यता बन्द भएको, त्यहाँबाट यता बन्द भएको भएकै त्यो कुनै गभर्मेन्टले चलाउनु पनि सकेन, सामानहरू उठाएर लग्यो, अहिले त्यतिकै बन्द भइरहेको छ।
अनि त्यहाँदेखि यता चाहिँ तपाईँहरूले चाहिँ के गर्नुभयो?
त्यहाँ होइन, हामी त पोस्टिङ भएर उँधो गयौँ, अर्को जग्गा पनि यस्तै माइनिङहरू थियो, फर्स्टमा म उडिसामा गएँ, त्यहाँदेखि गएर उता आन्ध्र प्रदेशमा गएँ, त्यहाँबाट 12-13 वर्ष म बाहिरै गरेको। त्यहाँदेखि त यो टनल बन्द भएको।
बन्द भएको। अनि अहिले तपाईँले हेर्दाखेरि चाहिँ यहाँभित्र चाहिँ के छ कि छैन माल चाहिँ यसो?
माल यसमा चाहिँ तपाईँले हामीलाई चाहिँ अब किनभने जियोलोजीबाट चाहिँ दिएको थियो, यो स्याम्पल पठाउनु भनेर मात्रै हो। स्याम्पल लगेर तपाईँको यो चाहिँ चेकिङ चाहिँ कलकत्तामा भएको हो। कलकत्तामा गएर चाहिँ यो सुन चाँदी ताँबा कति छ भनेर हेर्दाखेरि चाहिँ उनीहरूको रिजल्ट मुताबिक चाहिँ तपाईँको 100मा 70% चाहिँ ताँबा पितलहरू छ, 30% मात्रै गोल्ड छ भनेर चाहिँ उनीहरूले रिपोर्ट दिएको छ। उनीहरूको मुताबिक चाहिँ हो, सुन बेसी यहाँ छैन।
छैन।
त्यसले गर्दाखेरि चाहिँ कम्ती अब बेसी खर्च लाग्छ भनेर यो बन्द भएर
सर्वप्रथम सबैलाई नमस्कार, जति पनि आउनुभएको। म प्रेम कुमार अधिकारी, लिङदोक नामपोङबाटै। र यहाँ चाहिँ मेरो बाबाले पहिल्यैदेखि काम गर्नुभएको रहेछ। अब हामी केटाकेटी हुँदा पनि आउनुहुन्थ्यो, जस्तै यहाँ केबी गौतम ज्यूहरूसँग यसरी आउनुहुन्थ्यो र हामी पनि केटाकेटीमा आउँथ्यौँ त्यसरी। र अब जति पनि सुरुवात हुन लागेको छ, यसमा हामी क्षेत्र विधायक सरलाई हिजो 29 तारिक कुरा भएको थियो सरसँग, र उहाँले सबै म्यानेज गरेर हामी पञ्चायत प्रेसिडेन्ट म्याम अनि मलाई अनि हाम्रो शिव काका र यसरी पुराना काम गर्ने कर्मचारी पनि भेला गर्नु भन्नुभएको थियो र उहाँको आदेशमा र आज हामी यसरी आयौँ। अब जति पनि यहाँ जुनै पनि कम्पनी आउँछ, प्रोजेक्ट आउँछ, हाम्रो भनाइ यति नै छ, जति पनि गाउँका हाम्रा पढे लेखेका भाइ बहिनीहरू छन्, प्रथम चरणमा चाहिँ जति पनि हाम्रो यहाँको मान्छेले सक्छ, नसक्ने काम होइन, जति पनि सक्छ, टेक्नोलोजी कम्प्युटरदेखि लिएर गएर अफिसियली कामदेखि लिएर चौकीदारदेखि लिएर के के आफ्नो संजोगले सक्छ, आफ्नो हेतुले सक्छ, त्यो काम चाहिँ हाम्रै प्रथम चाहिँ हाम्रो लिङदोक नामपुङ जिपिओले प्रिफरेन्स पाओस्, त्यसको बादमा हाम्रो कविलुमचोककोले पाओस्, यही सन्देश दिन्छौँ। अनि हाम्रो माननीय सिक्किमका श्रीमान पिएस गोले साहबलाई पनि यही बिन्ती चढाउँछौँ कि हाम्रो जति पनि यहाँ छौँ हामी कविलुमचोकमा पढेका भाइ बहिनीले प्रथम 90% चाहिँ हाम्रै लोकलले काम पाओस् आफ्नो लेभल अनुसारको भन्दै। अब हामीलाई फेरि एउटा सर्ट पब्लिक हेरिङ हुन्छ, त्यसको बादमा बोटनिकल पनि आउँछ, के के यहाँ दबाई पानी पाउँछ। बोटनिकलले 25 फुट बाई 25 फुटको एरिया नापेर त्यो बोटनिकल गर्छ। त्यसको बादमा इन्भाइरोमेन्टको आउँछ, के के प्रब्लम हुन्छ त्यसको लागि, अनि फिसरिजको पनि आउने कुरा छ भन्नुहुँदैछ, अनि एमएलए साहबले त्यो पनि कुरा राख्नु भएको छ। यो सिस्टमसँगले बोटनिकल, फिसरिज सबै फरेस्टको आएर त्यसको बादमा मात्रै एउटा सर्ट पब्लिक हेरिङ राखेर त्यसको बादमा कति पहिला माइनिङको एरिया थियो मेपमा, अब कति जमिन पुग्दैन, त्यसको लागि पब्लिकसँग बसेर हाम्रो एरिया एमएलए साहब यानि कि हाम्रो मुख्यमन्त्री श्रीमान पिएस गोले सर बसेर डिसाइड गरेर कस्तो प्रकारले हुन्छ त्यसको लागि कदम अगाडि बढाउने भनेर हिजो मलाई सन्देश दिनुभएको छ एरिया एमएलए साहबले। र उहाँ आज आउने हुनुहुन्थ्यो, तर उहाँको अलिकति मिटिङ र दुई चार जग्गा जानुपर्ने भएको हुनाले मलाई भन्नुभयो प्रेसिडेन्ट म्यामलाई पनि लिएर जानु, र प्रेसिडेन्ट म्यामलाई पनि भन्नुभएको थियो। र हाम्रो पञ्चायत प्रेसिडेन्ट म्याम, हामी अनि गाउँले सबै भेला भएर पुराना जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूलाई संलग्न गर्नु भन्नुभएको थियो र हामीले आज त्यही प्रकारले गऱ्यौँ। हजुरहरू यसरी आइदिनु भयो, यस्तो दुर्लभ ठाउँमा, हाम्रो लिङदोक जस्तो ठाउँमा आइदिनु भयो, यो राते छु र 7 माइल खोलाको दोभानमा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अझै यहाँबाट उसो के पर्छ हजुरहरू पनि सँगै आइदिनुहुन्छ र हजुरहरूले यो माथिसम्म पुर्याइदिनुहुन्छ भन्ने हामी ठुलो अनुरोध गर्दै हजुरहरूप्रतिबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।
मेरो नाम रेणुका घिमिरे, म यसै लिन्दोक नामपोङ जिपियुको पञ्चायत प्रेसिडेन्ट र सर्वप्रथम यहाँ उपस्थित हुनुभएको हाम्रो मिडिया टिमलाई म लगायत सम्पूर्ण मसँग आउनुहुने सहकर्मी साथीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ चाहिँ जति पनि मैले जानकारी पाएअनुसार र मभन्दा दुई पुस्ता अगाडिका हाम्रा बाबा आमाले काम गर्नुभएको र उहाँहरूकोबाट जानकारी पाएअनुसार म तपाईँहरूलाई यो रिपोर्ट दिन गइरहेको छु। र जति पनि हाम्रो उहाँहरूले भन्नुभएको अनुसार र मैले जानकारी पाएअनुसार यो यहाँको रिपोर्ट यस प्रकार छ कि यहाँ सबैभन्दा पहिला ब्रिटिसको पालामा ब्रिटिसको सरकारले चाहिँ यो एउटा माइनिङ यो खोल्नु भएको रहेछ र यहाँबाट धेरै धातुहरू, सुन, ताँबा निकाल्नु भएको रहेछ। र यसको बादमा यो कम्पनी बन्द भएको थिएछ र बिचमा फेरि सिक्किम माइनिङ कर्पोरेसनले सञ्चालन गर्नुभएको थिएछ र त्यो डेट हामीले खोजी गर्दा पाउन सकेनौँ। र यसको बादमा यो NEDCL एउटा पावर, एउटा कम्पनी प्रोजेक्ट आएको रहेछ र त्यो प्रोजेक्टले चाहिँ 1979देखि 1984सम्म 5 वर्ष चलाएको रहेछ। र यसमा हाम्रै गाउँका बुवा आमा, हाम्रै गाउँका दाजुहरूले काम गर्नुभएको रहेछ। र यहाँबाट यो कति प्रोडक्सन बाहिर गयो, त्यसको हिसाब किताब चाहिँ अब उहाँहरूलाई पनि त्यतिखेर जानकारी दिने थिएन रहेछ, किनकि उहाँहरू चाहिँ एउटा तलको लेभलमा काम गर्नुहुँदो रहेछ, यसको माथिल्लो लेभलमा काम गर्ने अफिसर्सहरूलाई मात्रै यो जानकारी हुँदो रहेछ। र त्यहाँदेखि यता 1984देखि यता चाहिँ यो कम्पनी बन्द भएको छ। यो सिक्किम NEDCL अर्थात् माइनिङ कर्पोरेसन यो बन्द भएको रहेछ। र आज भर्खरै है, यो सर्वे सायद दुईपल्ट भयो जस्तो लाग्छ मलाई। र सम्माननीय सिक्किम सरकारका हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो गाउँलाई सोचिदिएर र यो प्रोजेक्टलाई सञ्चालन गर्नको लागि फेरि पनि अप्रुभल दिनुभएको छ। यसका लागि हामी सम्पूर्ण लिन्दोक नाम्फोङ GPU, कवि लुन्चोक कन्स्टिट्युएन्सी र हाम्रो माननीय क्षेत्र विधायकको तर्फबाट उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आशा छ यो कम्पनीले जुन यो गोल्ड माइन्स ओपन भएको, यसले चाहिँ यहाँका बासिन्दाहरूलाई, कवि लुन्चोकलाई र सिक्किमलाई पनि धेरै फाइदाजनक हुनेछ भन्न चाहन्छु। र यसका लागि म सम्पूर्ण हाम्रो लिन्दोक नाम्फोङको हाम्रा पढेलेखेका भाइ बहिनीहरूले पनि यो जग्गामा आएर उहाँहरूले आफ्नो हैसियतले सक्ने काम पाउनुपर्छ भन्न चाहन्छु। र जति पनि यो पावर प्रोजेक्टमा तपाईँहरू है, हाम्रो सिक्किमको मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सर, साथै हाम्रो क्षेत्र विधायक महोदयले जति खट्नु भएको छ यो, यसको लागि हामी सम्पूर्ण लिन्दोक नाम्फोङको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र धेरै धेरै हामी आभारी छौँ हजुरहरूप्रति भन्न चाहन्छु। र अन्तमा यो माध्यमद्वारा जति पनि हाम्रो यो लुकेको जग्गाहरू छ, यसलाई बाहिर निकालिदिएर र यो हाम्रो CM साहबसम्म पुर्याइदिनुहोस् भन्न चाहन्छु। र यति भन्दै म यो मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।